हेलो साथीहरू, सम्पूर्णलाई मेरो यस डाक्टर सेयर मार्केट युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म दुईटा यस्ता कम्पनीहरू लिएर उपस्थित भएको छु जसको तपाईँले अहिले किन्नुभयो, आज बाई गर्नुभयो भने यसको प्राइस तपाईँको 1000सम्म चाहिँ मैले टार्गेट दिएको छु, एकदमै सही छ। त्योभन्दा अगाडि चाहिँ म आज नेप्सेमा के भयो भन्दाखेरि हिजो तपाईँको यो अनडिसिजनल क्यान्डल चाहिँ फर्म भएको छ र यसले चाहिँ मार्केटलाई अझै साइड ओभर जान सक्छ भन्ने कुरा चाहिँ यहाँ दिइरहेको छ। अब त्योमध्ये चाहिँ मैले दुईवटा भनेको जुन स्टक भनेको छु त्यो चाहिँ माइक्रो फाइनेन्स हो। त्यो चाहिँ माइक्रो फाइनेन्सलाई पहिला माइक्रो फाइनेन्स इन्डेक्सलाई हेरौँ। माइक्रो फाइनेन्स इन्डेक्स चाहिँ तपाईँको के छ भन्दाखेरि यत्रो दिन चाहिँ घटिरहेको थियो, नन स्टप घटिरहेको थियो। अब चाहिँ मार्केट अप जान थालेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँनिर चाहिँ मार्केट अप जान लागेको छ र तपाईँको यो मार्केट चाहिँ तपाईँको 5600 भन्दा माथि क्रस भइसकेपछि के भयो भन्दाखेरि यहाँदेखि तपाईँको सेलिङ प्रेसर आयो। यति धेरै के भयो त भन्दाखेरि मान्छेहरूले सेल गर्न थाले अनि सेल गर्दा यहाँसम्म 5451मा आएर अनि त्यसपछि यो के भयो, यहीँ बस्यो। अब तपाईँको के छ भन्दाखेरि यहाँनिर एउटा अलिकति सानो के छ भन्दा रेजिस्टेन्स जस्तो मान्न सकिन्छ यसलाई। यसलाई ब्रेकआउट दियो भने यो मार्केट के छ भन्दाखेरि सिधै 5700तिरको सम्मको चाहिँ हामीले टार्गेट दिन सकिन्छ। एउटा टार्गेट भनेको 5600 छ, अर्को टार्गेट भनेको 5700 छ। अब यो चाहिँ हामीले माथि जाने छ यहाँबाट लगभग स्योर नै मानेका छौँ। अब त्यसमध्ये यो जुन तपाईँलाई मैले भनेको छु दुईवटा एकदम महत्त्वपूर्ण स्टक जो किन्नै पर्ने, त्यसमध्ये एउटा रहेको छ तपाईँको फर्स्ट माइक्रो फाइनेन्स भन्ने। तपाईँको यो फर्स्ट माइक्रो फाइनेन्स डेभलपमेन्ट भन्छ क्या यसलाई, होइन? तपाईँको यो फर्स्ट माइक्रो फाइनेन्सले चाहिँ के भयो पख्ने FMTBL first micro finance, यो माइक्रो फाइनेन्सको तपाईँको अहिले चाहिँ तपाईँको 800मा छ। तपाईँको यहाँ देख्न सक्नुहुन्छ यसलाई 820 भन्दा पनि तलबाट, 820 भन्दा पनि तल यो लाइन तपाईँको यो जुन छ यहाँबाट बढ्न थालेको हो स्टक, होइन? तपाईँले चित्रमा देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ स्टक बढ्न थालेको, तपाईँको नन स्टप स्टक बढ्यो। कहाँसम्म बढ्यो त भन्दाखेरि म एउटा तपाईँलाई लाइन बनाएर देखाइदिन्छु। जुन यो 900को लेभल छ, यो 900को लेभल यहाँ क्रस गरेर के भएछ त भन्दाखेरि यहाँ 816बाट बढेको स्टक तपाईँको 902मा पुग्यो, होइन? ओपन त कतिमा भयो भन्दाखेरि तपाईँको ओपनिङ प्राइस चाहिँ यसको भयो या जुन 861 छ, 861बाट 861मा ओपन भइसकेपछि यो माथि गयो, 902मा हाई बनायो। त्यसपछि दह्रो सेलिङ प्रेसर आएछ, होइन? तपाईँको यहाँ 816सम्म पुऱ्याएछन्, फेरि बाहिरहरू आएर फेरि यसलाई 861सम्म पुऱ्यायो, होइन? यो चाहिँ एकदम फ्लक्चुएट भएको देख्न सक्नुहुन्छ तपाईँले। यो जुन यहाँको जुन रेजिस्टेन्स थियो एउटा, यसलाई चाहिँ हल्का ब्रेक गरेको छ सानो रेजिस्टेन्सलाई र मेन रेजिस्टेन्समा छ अहिले चाहिँ। यसलाई यदि भोलि चाहिँ यसले ब्रेकआउट दियो भने यसलाई चाहिँ राम्रो बाई छ भन्न सकिन्छ, तर यसमा ब्रेकआउट नदिए पनि मजाले बाई गर्न सकिन्छ। मैले यसको टार्गेट चाहिँ तपाईँलाई अब टार्गेट चाहिँ म अहिले भन्छु, त्योभन्दा अगाडि एउटा इन्डिकेटर लगाएर देखाउँछु तपाईँलाई। यो इन्डिकेटर हामीले तिनवटा इन्डिकेटर प्रयोग गर्छौँ। एउटा बोलिन्जर ब्यान्ड हुन्छ हामीसँग, अनि अर्को हामीले प्रयोग गर्ने भनेको आरएसआई, अनि त्यसपछि अर्को हामीले प्रयोग गर्ने भनेको म्याक्डी हो। यो तिनवटा लगाएर चाहिँ सजिलो पनि हुन्छ र हामीलाई राम्रो रिजल्ट पनि दिन्छ। त्यो भएर चाहिँ यो एकदम किन्नुपर्ने देखिन्छ, होइन? सरी, किन्नुपर्ने भन्दा नि यसबाट हामीले हेरेर किन्ने कि नकिन्ने भन्ने कुरा यहाँबाट अब फर्दर एनालाइसिस गर्छौँ। अब तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ बोलिन्जर ब्यान्डले के गरिसकेको छ भन्दाखेरि यो मिडल ब्यान्डलाई ब्रेकआउट दिएको छ। यो जुन लेभलको छ यहाँनिरको लेभल, यो जुन तपाईँको 836को लेभलमा यो मिडल ब्यान्डलाई ब्रेकआउट दिएको छ। म मिडल ब्यान्डमा एउटा लाइन तानिदिन्छु, तपाईँले मिडल ब्यान्ड राम्रोसँग देख्न सक्नु भएन भने जुन यो मिडल ब्यान्ड थियो यहाँनिर एउटा र सानो सानो रेजिस्टेन्स पनि थियो भन्दा त्यति फरक नपर्ला। यसलाई चाहिँ म रातो कलर गरिदिन्छु। सरी, यो कस्तो लाइन लागेछ त, यसलाई चाहिँ म ल अब यहाँनिरको यो रातो 839 जुन छ, मार्केट चाहिँ पोजिटिभमै क्लोज भएको छ 880मा, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। तर हामीले यो भन्न खोजेको के हो भने जुन यो 839 अथवा 840को जुन एउटा यहाँनिर तपाईँको एउटा रेजिस्टेन्स थियो, यसलाई चाहिँ मार्केटले ब्रेकआउट दिएर माथि गएको छ। अब तपाईँले यसलाई मजाले बाई गर्न सक्नुहुन्छ। यो चाहिँ स्ट्रोक बुलिसमा छ भनेर बोलिन्जर ब्यान्डले पनि देखाएको छ। यहाँनिर अप्पर ब्यान्डलाई पनि यसले ब्रेकआउट दिइसकेको छ। बोलिन्जर ब्यान्डले तपाईँलाई कन्फर्म बाई गर भनेको छ। बाइङ त अब तपाईँको यसलाई चाहिँ तपाईँले आज बाई गर्नुहोस्। जसरी अब बोलिन्जर ब्यान्डले चाहिँ बाई गरेको भनेछ होइन, बाई गर भनेर आएको छ। अब हामीले त्यस्तै भोल्युम पनि एकदम हाई भोल्युम आएको छ भनेको यसमा ट्रेडिङ राम्रोसँग भइरहेको थियो, बाई सेल कारोबार। अब तपाईँको यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ 30देखि 70 भनेको छ, तर हामीले चाहिँ मेनली लिने भने हामीले चाहिँ मेनली चाहिँ तपाईँको कति छ भन्दाखेरि 30 40देखि 60सम्म नै लिने गर्छौँ होइन। यसले चाहिँ 60भन्दा माथि लाग्यो भने के देखाउँछ भन्दाखेरि अब के छ, स्ट्रङ बुलिस छ भन्ने कुरा देखाउन सक्छ। र तपाईँको यो 70भन्दा माथि लाग्यो भने के देखाउँछ भन्दाखेरि यो चाहिँ ओभरसोल्ड भइसक्यो, ओभरबाउट भइसक्यो र बेच्नुपर्छ भन्ने कुरा जनाउँछ यसले होइन। अब यसले पनि के देखाएको छ, स्ट्रङ बुलिस देखाएको छ। यो चाहिँ अब के छ भन्दाखेरि ओभरबाउट एरियातिर जाँदैछ होइन। अब त्यस्तै अब फेरि ओभरबाउट एरियातिर जाँदैछ भन्दा बित्तिकै सेल गर्नुपर्ने आवश्यक चाहिँ छैन है, यो कुरा चाहिँ बुझ्नु होला। अब म्याग्डीको देख्न सक्नुहुन्छ, म्याग्डीले एउटा कन्फर्मेसन दिइसकेको छ, म्याग्डीले कन्फर्मेसन दिइसकेको छ यहाँनिर। यसलाई चाहिँ पहिला यहाँ चाहिँ भएन, यसलाई चाहिँ हटाइदिन्छु म। हामीले राख्न खोजेको चाहिँ यहाँनिर हो होइन, हो आएछ हो। यो तपाईँको कहाँनिर क्रसओभर दिएछ भन्दाखेरि यसले क्रसओभर दिएको भनेको यहाँनिर चाहिँ म एउटा कालो लाइन गरिदिन्छु। यो देख्न सक्नुहुन्छ म्याग्डीले जुन तपाईँको ब्रेकआउट दिएको छ यो लाइनमा एउटा होरिजेन्टल भर्टिकल लाइन पनि लेखौँ है त। भर्टिकल लाइन लेखेपछि हामीलाई के हुन्छ, अलिकति सजिलो हुन्छ। हो तपाईँको हामीलाई त सिधै त थाहा हुने कुरो हुँदैन, तर यही लेभलमा तपाईँको हिजो चाहिँ के गरेछ सकेछ भन्दाखेरि कन्फर्मेसन दिइसकेको छ होइन। अब आरएसआई पनि 60भन्दा माथि गइसकेको थियो हिजो। अनि त्यस्तै गरेर तपाईँको जुन यो ग्राफमा देख्न सक्नुहुन्छ, यो ग्राफहरू पहिला के थियो भन्दाखेरि तपाईँको यो तल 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 गइरहेको थियो जिरोभन्दा, र हिजो 81 चाहिँ जिरोभन्दा माथितिर गयो भनेको यसले चाहिँ स्ट्रङ बुलिस छ भन्ने कुरा यहाँबाट देखायो होइन। यसले स्ट्रङ बुलिस छ भन्ने कुरा तपाईँले चित्रमा देख्न सक्नुहुन्छ, यसले स्ट्रङ बुलिस देखाएको छ। र यो तपाईँले आरएसआई म्याग्डीबाट हेर्दा पनि एकदम कन्फर्मेसन बाई गर भनेको छ, आरएसआईले पनि एकदम अब बुलिस नै देखाएको छ, 60लाई क्रस गरिसक्यो होइन, एकदम बुलिस नै छ। र बोलिन्जर ब्यान्डले पनि के देखाएको छ भन्दाखेरि बुलिस देखाएको छ। र ओभरअल हेर्नु पर्दाखेरि यो चाहिँ मेरो पोइन्ट अफ भ्यू मात्र नभएर यो चाहिँ मार्केटले के भनेको छ भन्दाखेरि के बाई गर्नलाई कन्फर्मेसन दिइसकेको छ तपाईँलाई। यसलाई चाहिँ तपाईँले ढुक्क भएर बाई गर्दा हुन्छ र बाई गर्ने चाहिँ आफ्नै रिस्कमा हो। यहाँ चाहिँ मैले 100% यही नै हुन्छ भनेर चाहिँ भन्न खोजेको होइन, र अथवा तपाईँले चाहिँ मैले उक्साउन जबरजस्ती गर्न पनि खोजेको होइन। यो चाहिँ मेरो पोइन्ट अफ भ्यू हो, मेरो धारणा हो। तपाईँलाई किन्न मन छ भने किन्नुहोस् होइन। यहाँ तपाईँको सामान्य इन्डिकेटर छ र कुनै पनि इन्डिकेटरले 100% चाहिँ नदिए पनि यहाँ देख्न सक्नुहुन्छ म्याग्डीले हामीलाई के इन्डिकेट गरिसकेको छ भन्दाखेरि म्याग्डीले हामीलाई इन्डिकेट गर्यो कि अब मार्केट माथि जान्छ। कसरी थाहा भयो त? जब यो जिरोभन्दा माथितिर यो जुन फर्मेसन भयो कि नै, यो बार देख्न सक्नुहुन्छ, यो बार इन्डिकेटर फर्मेसन भयो, यो रातो इन्डिकेटर जिरोभन्दा माथि फर्मेसन भएको छ यहाँनिर हो। यसले के देखाउँछ भन्दाखेरि मार्केट अब माथि जान लाग्यो, माथि बढ्न लाग्यो भन्ने कुरा देखाउँछ। अर्को कुरा के छ भन्दाखेरि जब आरएसआईमा तपाईँको 60लाई क्रस गर्छ, 60को लाइनलाई क्रस गरेपछि के जनाउँछ भन्दाखेरि मार्केट एकदम बुलिस हुन लाग्यो, अब मार्केट एकदम बढ्छ भन्ने कुरा जनाउँछ। र अर्को कुरा फर्स्ट माइक्रो फाइनेन्सलाई तपाईँको अर्को केले सिग्नल दिएछ त भन्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ यो बोलिन्जर ब्यान्डलाई ब्रेकआउट दिन लागेको छ अप्पर ब्यान्डलाई, र खास किन्ने भनेको त यही मिडल ब्यान्डलाई ब्रेकआउट दिँदै गर्दाखेरि हो। र यो तिनवटैले के देखाउँछ भन्दाखेरि हामीलाई बाई गर भनेर देखाउँछ हो। त्यही भएर चाहिँ तपाईँले के गर्नु त भन्दाखेरि अब ठिक छ, यो चाहिँ मेरो सल्लाह मान्नुहुन्छ भने म यसलाई बाई गर्नु भन्छु र मैले तपाईँले एउटा टार्गेट पनि दिन्छु। यसमा चाहिँ मेरो आज 880मा छ अथवा आज 880मा थियो हिजो र आज कतिमा ओपनिङ हुन्छ त्यो थाहा भएन, तर यसको टार्गेट चाहिँ मैले तपाईँलाई 1000सम्म दिनेछु। यसको मेरो टार्गेट भनेको म यहाँ तपाईँलाई टार्गेट पनि देखाइदिन्छु। यसको टार्गेट म कति दिन्छु भन्दा यसको टार्गेट चाहिँ सिधै 1000को टार्गेट हो र त्योभन्दा माथि पनि जान सक्छ, त्यो चाहिँ मलाई कन्फर्म अब त्यो चाहिँ भोलि अरू तपाईँको अरू के अरे क्यान्डलहरू बन्दै गर्दाखेरि थाहा हुने कुरा हो, त्यो यत्तिकै कसैलाई थाहा हुँदैन। तर मैले चाहिँ यसको टार्गेट भनेको 1000 दिएको छु, किनभने यसले स्ट्रङ बुलिस देखाएको छ। यो चाहिँ भयो एफएमडिबिएलको। अब एफएमडिबिएलको भइसकेपछि म तपाईँलाई अर्को देखाउने छु। अर्को बाइङ सिग्नल दिएको भनेको आरएसडिसी छ। यो पनि एउटा माइक्रो फाइनेन्स हो, लघु वित्तीयको। पहिला सुरु त म यो बोलिन्जर ब्यान्डलाई चाहिँ एकछिन हटाइदिउँ बोलिन्जर ब्यान्डलाई।
एकछिन म आरएसआईलाई पनि हटाइदिन्छु अनि त्यस्तै गरेर एकछिन चाहिँ म यो म्याग्डीलाई पनि हटाइदिन्छु। यति भएपछि हामीले चाहिँ राम्रोसँग पहिला सुरु यो केलाई भन्दाखेरि क्यान्डल स्टिक प्याटर्नलाई चाहिँ राम्रोसँग स्टडी गर्नु पर्यो होइन। क्यान्डल स्टिक प्याटर्नले चाहिँ के भनिरहेको छ भन्दाखेरि तपाईँको यहाँनिर क्यान्डल फर्मेसन भयो तर बाइङ प्रेसर पनि त्यस्तै छ, सेलिङ प्रेसर पनि त्यस्तै छ। यसलाई चाहिँ एक प्रकारको अनडिसिजनल क्यान्डल पनि भन्न सकिन्छ हामीले होइन। अब तपाईँको यहाँनिर एउटा होरिजेन्टल लाइन बनाऊँ हामीले। तपाईँको यो यहाँनिर अलिकति हल्का हामीले चाहिँ रेजिस्टेन्स देख्न सकियो। यो कतिको लेभलमा भन्दा 903को लेभलतिर होस्। यो अलिकति माथि गयो। यो चाहिँ खासमा चाहिँ तपाईँको यो 903को लेभलमा चाहिँ यो 903को लेभलमा हामीले के देख्न सकिन्छ भन्दाखेरि एउटा रेजिस्टेन्स देख्न सकिन्छ होइन। यसले अब यसलाई चाहिँ ब्रेकआउट दिने खण्डमा चाहिँ भोलि अथवा आजै भिडियो बनाउँछ। हिजो चाहिँ हामीलाई तपाईँको 900मा मार्केट क्लोज भएको थियो होइन। अब यसले यो अप्पर ब्यान्डलाई यो रेजिस्टेन्स जुन छ यसलाई ब्रेकआउट दिने खण्डमा चाहिँ हामीले बाई गर्न चाहिँ सकिन्छ। भोल्युम पनि एकदम राम्रो आएको छ। यहाँ बाई सेल लगातार बाई सेल भएको छ, देख्न सक्नुहुन्छ। तपाईँको यो लेभलमा ओपनिङ भएर यो कतिको लेभल हो भन्दाखेरि 896को लेभलमा ओपनिङ भएर मार्केट के भयो त भन्दाखेरि यहाँसम्म पुग्यो। त्यसपछि यति धेरै बायरहरू आए, यति धेरै बायरहरू सरी सेलरहरू आए। यो तपाईँको यहाँबाट चाहिँ मार्केट के भयो त ओपनिङ त भयो, त्यसपछि यहाँबाट के भयो बायरहरू आएर मार्केटलाई कहाँसम्म पुऱ्यायो भन्दाखेरि तपाईँको 928सम्म पुऱ्यायो। त्यसपछि के भयो त ओहो यो त धेरै बढ्यो भनेर मान्छेहरूले के गरे प्रफिट बुक गर्न थाले। कहाँ किनेकोहरूले त प्रफिट बुक गरेका हुन् भन्दाखेरि तपाईँको जुन यो लेभलमा किनेका छन् यो 800 तपाईँको यो 850तिरको लेभलमा अथवा 853 लेभलमा 860को लेभलमा यो ठाउँमा किनेकाले चाहिँ के गरे त सबले प्रफिट बुकिङ गरे। त्यसपछि मार्केटले कहाँसम्म लिएर आए डाउन लिएर आए। मार्केटलाई यिनीहरूले कहाँसम्म लिएर आयो भन्दा 850को लाइनमा लिएर आयो। त्यसपछि फेरि मान्छेहरू के भयो त सेलरहरू सरी बायरहरू एकदम आए। अब तपाईँको यहाँनिर बोलिन्जर ब्यान्डले हेरौँ। बोलिन्जर ब्यान्डलाई हेर्दाखेरि के छ भन्दाखेरि तपाईँको यो बढ्न खोजेको स्टक पहिलेदेखि नै हो। यहाँ देख्न सक्नुहुन्छ यो मिडल ब्यान्ड जुन छ यो मिडल ब्यान्डलाई ब्रेकआउट दिन यसले 3-4 दिन अगाडि चाहिँ कोसिस गरेको हो। यसले यहाँ पनि ब्रेकआउट दिन सकेन, त्यस्तै यहाँ पनि ब्रेकआउट दिन सकेन, यहाँ पनि ब्रेकआउट दिन सकेन, तर हिजोको क्यान्डलले चाहिँ एकदम ब्रेकआउट दियो। अब यहाँनिर के भनेछ भन्दाखेरि बाई गर भन्छ। जब मिडल ब्यान्डलाई के गर्छ अब यसले चाहिँ यो लेभललाई रेजिस्टेन्स बनाउँछ कि तपाईँको यो एउटा चाहिँ एउटा लाइन बनाऊँ। यो लेभलको जुन छ यो अब यसलाई हो कि मार्केटले तपाईँको ऊ बनाउने भनेको के बनाउने त मार्केटले अब यसलाई सपोर्ट बनाउने भनेको यो लेभललाई होइन। मार्केटले सपोर्ट बनाउने भनेको यो लेभललाई हो। अब त्यस्तै यसले पनि के छ बाई गर भनेर भनिरहेको छ हामीलाई होइन। अब त्यस्तै तपाईँको भोल्युम पनि राम्रो छ। अब आरएसआईको कुरा गर्दाखेरि आरएसआईले हामीलाई के भन्छ त आरएसआईले अझै चाहिँ आरएसआईले बाई सिग्नल दिएको छैन। जब यो 60लाई चाहिँ क्रसओभर गरेर माथि जान्छ तब के हुन्छ त भन्दाखेरि हामीले चाहिँ फिक्स 100% चाहिँ के गर्न सकिन्छ बाई गर्न सकिन्छ। हामीले 100% बाई गर्न सकिन्छ। जब यो 60को लेभल छ, एउटा होरिजेन्टल लाइन राखिदिन्छु म यहाँनिर एउटा, रुक्नुहोस् म तपाईँको जुन यहाँनिरको यो जुन 60को लाइन छ यसलाई ब्रेकआउट दियो भने मात्र के गर्न सकिन्छ त बाई गर्नलाई हामीले ढुक्क भएर बाई गर्दा हुन्छ होइन। त्योभन्दा अगाडि चाहिँ अझै हामीले चाहिँ त्यति कन्फर्म चाहिँ हुन हुँदैन। तर हामीलाई बोलिन्जर ब्यान्डले चाहिँ के भनिसकेको छ भन्दाखेरि अब ब्रेकआउट दिँदैछ किन भनेर भन्छ। यसले चाहिँ भोलिसम्म तपाईँको यो अथवा यसले कि अप्पर ब्यान्डलाई कि मिडल ब्यान्डलाई कम्प्लिटली ब्रेकआउट दियो भने आरएसआईले बल्ल दिन्छ। अब म्याग्डीको कुरा गर्दाखेरि म्याग्डीले चाहिँ के सिग्नल दिएको छ भन्दाखेरि यहाँ हेरौँ हामी। म्याग्डीले के क्रसओभर दिइसक्यो है, म्याग्डीले क्रसओभर दिइसक्यो। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले म्याग्डीले के गरिरहेको छ क्रसओभर दिइसकेको छ। कुन लाइनमा भन्दाखेरि म्याग्डीले तपाईँको हिजोको क्यान्डल जुन बनेको छ त्यसले चाहिँ के गरेको छ भन्दाखेरि यहाँनिर मार्केटलाई क्रसओभर दिइसकेको छ, देख्न सक्नुहुन्छ। यसले चाहिँ के गर्यो भन्दाखेरि माथि ग्राफ चाहिँ कता बनाएको छ, माथि बनाएको छ। यो रातो जुन छ यो रातो ग्राफ यहाँनिर यो इन्डिकेटर जुन पहिला तल बनाएको थियो जिरोभन्दा अहिले माथि बनिसकेको छ भने यसले कम्प्लिटली बाई सिग्नल दिएको छ तपाईँलाई। तपाईँले यसलाई पनि ढुक्क भएर बाई गर्दा हुन्छ र आरएसआईले चाहिँ तपाईँको बुलिसमै छ छन त, तर यसले भोलि चाहिँ यो रेजिस्टेन्सलाई ब्रेक गर्यो भने आरएसआईले पनि हामीलाई कम्प्लिट के दिन्छ भन्दाखेरि इन्डिकेट गर्छ कि यो अप ट्रेन्डमै छ, यो माथि जाने हो भनेर हो। अब यसको टार्गेटको कुरा गर्दा एउटा टार्गेट त मैले यसलाई 900को लेभलमा छ भनेपछि अब यहाँ हामीले अरू पनि फर्दर हेरेर गर्दा पनि राम्रो हुन्छ, नभए यत्तिकै तपाईँको अब सिम्पली हामीले अनुमान लगाउन सकिन्छ कि यति धेरै बढेको स्टक हो। यो चाहिँ तपाईँको एउटा टार्गेट, फर्स्ट टार्गेट भनेको मैले यसलाई 950 दिन्छु होइन। फर्स्ट टार्गेट भनेको यसलाई चाहिँ एउटा कपी गरौँ, यसको एउटा क्लोन बनाऊ होइन। अब तपाईँको फर्स्ट टार्गेट भनेको चाहिँ मैले यसको लागि चाहिँ यहाँसम्म छ, तर अब किनभने अब सबैमा चाहिँ घटिरहेको बेलामा अब हाइड्रोबाट निकालेर मान्छेहरूले चाहिँ ब्याङ्कतिर सिफ्ट गराउन खोजिएको छ। यो सबै चहलखेल भइरहेको छ, हामी सबैलाई थाहा भएको कुरै हो। अब यो 938को लेभललाई चाहिँ ब्रेकआउट दियो भने यो चाहिँ सिधै कतिको लेभलमा भन्दा 1000को लेभलमा चाहिँ यसलाई पुर्याउने छन्। त्यही भएर तपाईँले चाहिँ यसलाई के गरेर राख्नुहोस् भन्दाखेरि बाई गर्न सक्नुहुन्छ। तपाईँले यसलाई कुरो बुझ्नुभयो नि, तपाईँले चाहिँ बाई गर्न सक्नुहुन्छ यसलाई। मैले यसको पनि टार्गेट लगभग 1000कै हो र योभन्दा अगाडि स्टक पनि 1000कै थियो। यी थिए दुईवटा बेस्ट स्टक्सहरू जुन तपाईँले अहिले चाहिँ आजै किन्न सक्नुहुनेछ। हवस् त यस भिडियोमा यति नै। हजुरले हाम्रो यस च्यानल डाक्टर सेयर मार्केटलाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र तल कमेन्ट बक्समा लेख्नुहोला कि तपाईँलाई यो इन्डिकेटरले कति 100% हिन्ट दिएको छ, इन्डिकेट गरेको छ कि नै आरएसआई अब म्याक्डीले, त्यो चाहिँ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र आफ्नो स्टकहरू पनि कमेन्टमा लेख्नुहोला ताकि म टेक्निकल एनालाइसिस गर्दै तपाईँको स्टकको भिडियो पनि युट्युबमा राखिदिनेछु। हवस् त हजुरको दिन शुभ रहोस्।